आज वायु पूजा, पितृ स्मरण तथा वैशाख पूर्णिमा।
सबैले आसीमाला सुनाइदिनु। ए दुदु भित्ति आदा दु सेरे बेले धेरै दु सेरगे धेगा दुले दुल।
नमस्कार तथा हार्दिक स्वागत छ तपाईहरूकै मनोरञ्जनको सारथी MT Vlog. Welcome to MT Vlog.
Hello hello, नमस्ते नमस्ते नमस्ते, नमस्कार। अनि लासो फ्याफुल्ला सँगसँगै फेरि पनि हार्दिक हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा। आज पनि एउटा छोटो भिडियो लिने कोसिस गरिराखेको छु। के कस्तो हुन्छ?
ल है, धन्यवाद महेश सरको।
अब यहाँ सबैजना यहाँ आउनुभएको छ।
नमस्कार है, नमस्कार। अब
हाम्रो विकास मल्ल।
विकास मल्ल छ है।
अनि हामी चाहिँ
हामी चाहिँ आज चाहिँ वैशाख पूर्णिमा, बुद्ध जयन्ती, देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा चाहिँ बुद्ध जयन्तीको हार्दिक हार्दिक शुभकामना। र हामी चाहिँ आज वायु पूजा, अब गुरुङहरूले चाहिँ आज हामी विदेशमा भएको गुरुङहरूले चाहिँ हाम्रो वायु पूजा चाहिँ बुद्ध जयन्तीको अवसर पारेर चाहिँ हामी चाहिँ गर्न लागिरहेका छौँ। त्यो हुँदाखेरिमा हामी चाहिँ अब अन the way जाने तर्खरमा तयारीमा महेश सरलाई भर्खर उठाइयो। ल, यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धेरै धेरै धन्यवाद।
ल, हाम्रो चाहिँ अब ट्याक्कसँगले बुद्ध जयन्तीको पूजाको हाम्रो यात्रा सुरु भइसकेको छ। अनि हाम्रो धेरजङ मल्ल आउनुभएको थियो लिनलाई।
आज खास विशेष गरेर तमुहरूको चाहिँ वायु पूजा, हामीले अब पितृ पूजा भन्छौँ होइन, समेटेर चाहिँ आज त्यस आफ्नो गाउँठाउँमा, आफ्नो देशमा त छँदैछ, विदेशमा पनि हामीले चाहिँ अब मनाउनुपर्छ, यसलाई चाहिँ अब हामीले कन्टिन्युटी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले आज चाहिँ त्यो कार्यक्रम चाहिँ गर्न गइरहेका छौँ।
मनाउन नपाए पनि
त्यसको लागि चाहिँ हामी त्यस कार्यक्रम स्थलतिर प्रस्थान गर्दैछौँ।
तर्फ लाग्दैछौँ,
हाम्रो यात्रा सुरु भइसकेको छ। अब हामी टक्कसँगले जान्छौँ अनि उतैतिरको दृश्यहरू हजुरहरूमाझ देखाउनेछौँ। भिडियोको अन्तिमसम्म हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला है, गर्दै गर्नुहोला,
लाइक सेयर सब्सक्राइब
लाइक सेयर कमेन्ट पनि नबिर्सिनु होला आज चाहिँ हामी विशेष गरेर अब के अरे
नबिर्सिनु होला, कमेन्ट
हामी तिनजना मध्येमा कुन चाहिँ नराम्रो छ त्यो पनि कमेन्ट गर्नु।
चिया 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 आयो, चिया चिया आयो, चिया चिया आयो साथीहरू, चिया।
मेरो चाहिँ यो फर्स्ट टाइम हो, त्यही भएर अलिक नर्भस पनि छु है। तर मबाट धेरै गल्ती हुन्छ होला, तपाईँहरूले त्यसलाई चाहिँ माफ गरिदिनु होला। आज वायु पूजा तथा वैशाख पूर्णिमाको कार्यक्रम यस तमु प्यो ल्हु संघ शाखा कतारले सम्सरा रेस्टुरेन्टमा सञ्चालन गर्दैछौँ। यहाँहरूलाई हामी धेरै ढिलो भइसक्यो, हाम्रो कार्यक्रम सधैँ यस्तो नै हुन्छ, आज पनि त्यस्तै भयो, त्यसको लागि माफी चाहन्छु। अध्यक्षको लागि तमु प्यो ल्हु संघ शाखा कतारका अध्यक्ष श्री राम नेगी तमुज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, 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 नमस्कार।
र त्यसै गरी तमु प्यो ल्हु संघ शाखा कतारको प्रमुख संरक्षक श्री अमर नेगी तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र हामी आसन ग्रहणको क्रममा छौँ। र यस कार्यक्रमका संयोजक तमु प्यो ल्हु संघ शाखा कतारका वरिष्ठ उपाध्यक्ष देव चोर्मे तमुज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामी आसन ग्रहणको क्रममै छौँ। त्यसै गरी अब क्याब्रे गुरुहरू नवीन टु क्याब्रे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामी आसन ग्रहणको क्रममै छौँ।
र यसै गरी यो तमु पेलु सङ्घ शाखा कतारका संरक्षक सदस्य श्री आशबहादुर योम्चे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस तमु पेलु सङ्घ शाखा कतारका उपाध्यक्ष श्री प्रितम लेगे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी उपाध्यक्ष श्री टेक खक्यु तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रचार प्रसार समितिका सचिव श्री जया खोम्चे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। श्री विकास पङ्गी लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र सांस्कृतिक सहसंयोजक श्री कृतिमान छवि गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामी आसन ग्रहणकै क्रममै छौँ। यसै गरी महिला विभाग सहसंयोजक श्री पम्प भुजे तमुस्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यस तमु पेलु सङ्घ शाखा कतारका यातायात संयोजक श्री विष्णु नेगे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आल्कोर ओम्सलाल संयोजक श्री सुरेन नेगे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यसै गरी शाह नृत्य निर्देशक खुसी तामाङ खुसी लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यसै गरी तमु पेलु सङ्घ शाखा तमु पेलु सङ्घका मानार्थ सदस्यज्यूहरू श्री महेश तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी रजिना लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण सबैमा यथास्थान आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, हामी राष्ट्रिय गानतर्फ जानेछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद यहाँहरू सम्पूर्णलाई। अझै पितृ र अज्ञात शहीदहरूको सम्झनामा हामी मौन धारण गर्ने नै छौँ।
छाजलो अजिखे अजिमा छाजलो सिन्धु लालु छाजलो सिमी भूमि छाजलो मिग्री चोगमे छाजलो उपस्थित यहाँ उपस्थित हुनुभएको हुनुहुने सम्पूर्ण तमु पेलु सङ्घ शाखा कतारका अध्यक्षज्यू, कोषाध्यक्षज्यू अनि सबैले आशीमाला सुनाइदिनु। ए दुदु भिपी आदा दु सेरे मेले धेरै यो दु सेरगे ढेङ्गा दुले दोल खानु मिसर बेल नयाँ दुले चाराल खानु नामे धुले बिरल खानु नसु धुले सल खानु ट धुले पाराल खानु दुबो धुले फाइलेल खानु पाथी धुले मोलेल खानु रिदु धुले कोरल खानु चे धुले मोरल खानु क्योमो पूर्व पश्चिम उत्तर दक्षिण खनि याले भने श्याम भिले स्याल खानु राम भिले राम खानु पोम भिले पोल खानु हो। क्योमो खनि याले उत्तर दक्षिण पूर्व पश्चिम खनि याले भने क्योमो सेरे मेले धेरै यो भिसे विशेष आय चोरल ढोङमिन ओए पि पे पे कामा कर्दे तिर्गल तिर्सली मिर्गाली मिर्सली भीमा नखाइमा सरो छाजलो।
छ्याजलो नमस्ते। तमु प्यो ल्हु संघ कतार शाखाद्वारा आयोजित पितृस्मरण तथा भेटघाट र बायो पूजा आज विशेष पनि रहेको छ। उपस्थित यहाँहरू सम्पूर्ण अग्रज्यूहरू हुनुहुन्छ, प्रमुख संरक्षकज्यू हुनुहुन्छ, संरक्षकज्यूहरू हुनुहुन्छ, प्रमुख सल्लाहकारज्यूहरू हुनुहुन्छ, प्रमुख सल्लाहकारज्यूहरू पनि सबै हुनुहुन्छ, कार्य समिति पदाधिकारीज्यूहरू हुनुहुन्छ, विभिन्न विभागीय संयोजकज्यूहरू हुनुहुन्छ। बायो पूजा सँगसँगै अलिकति हाम्रो ट्विस्ट पनि छ। आज यो बायो पूजा सँगसँगै हाम्रो यो बुद्ध जयन्ती पनि सँगै परेको, हरेक सालमा सँगै परेको हुन्छ। त्यो एउटा संजोग पनि हो। मैले त्यो पनि भन्न चाहेँ। हार्दिक हार्दिक स्वागत गर्दछु आजको कार्यक्रममा। धन्यवाद।
ज्यू, खेगी गुरुहरू ज्यूबाट चाहिँ दीप प्रज्वलन गरेर चाहिँ उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो यस तमु प्यो ल्हु संघ शाखा कतारका प्रमुख संरक्षक अमर लेगे तमुज्यू। उहाँबाट दीप प्रज्वलन हुँदैछ र हाम्रो खेगी गुरु, क्याब्रे गुरु।
मैले सबैको ध्यान यता केन्द्रित गर्न चाहेँ र आज वैशाख पूर्णिमा पितृस्मरण तथा भेटघाट परिचयात्मक कार्यक्रमका सभाध्यक्ष तमु प्यो ल्हु संघ कतार शाखाका अध्यक्ष राम लेगे तमुज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि तमु प्यो ल्हु संघ कतार शाखाका अभिभावक संरक्षक प्रमुख अमर लेगे तमुज्यू र यस तमु प्यो ल्हु संघ कतार शाखाका गुरु चिबा, खेगीहरू, प्रमुख सल्लाहकारज्यू, सल्लाहकारज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका महिला कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू र यसै गरी भर्खरै पाल्नुभएका तमु समाज कतारका महिला संयोजक लगायत सम्पूर्ण तमु समाज कतारका महिला सदस्यज्यूहरू सबैलाई मैले एकमुष्ट नमस्कार गर्न चाहेँ र स्वागत पनि गर्न चाहेँ।
हामीलाई
तमु समाज कतारको महिला संयोजक लगायत कलाकार साथीहरूबाट कोसेली लिएर आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र कोसेली हस्तान्तरण गर्दै हुनुहुन्छ भने हाम्रा अध्यक्ष खेगी गुरु र अतिथिहरू उहाँहरू सबैले कोसेली लिइदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण कृपया सबैजना बाहिर गए पनि एकैछिनमा आफ्नो कार्य सकाएर भित्र आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र फेरि पनि तमु समाज कतारका महिला संयोजक लगायत सम्पूर्ण महिला दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै अब भने हामी छिटै फेरि हाम्रो कार्यक्रमलाई जोड दिनको निमित्त हाम्रा सहसचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ल खेगीहरू अगाडि आइदिनु।
रिपो लगाइदिनु हुन खेगी गुरु, खेगी चिबा।
सबैजना सय सयमा सरिक भइदिनु होला। हाम्रा तमु प्यो ल्हु सङ्घ कतार शाखाको उपाध्यक्ष श्री प्रितम लेगे तमुज्यूको ममतामयी आमा आज ठ्याक्कै 2 महिना पुरा भएको छ। उहाँको ममतामयी आमाको 79औँ वर्षको उमेरमा दुःखद स्वर्गारोहण भएको थियो र यहाँको विषम परिस्थितिका कारण उहाँ घर जान सक्नु भएन र हामीले यो कार्यक्रम यो स्याइस्याइ तत्कालै गरिनुपर्ने थियो र त्यही विषम परिस्थिति लगायत आजको कार्यक्रम पनि नजिकै गरेको कारणले गर्दा सबैको सामु स्याइस्याइ सबैबाट एकैचोटि गर्दाखेरि राम्रो देखिन्छ र सबैबाट गर्दा हौसला अलि धेरै हुन्छ भन्ने आशाले हामीले आजको दिनमा यो स्याइस्याइ कार्यक्रम गरेको छ र सबैजनाले स्याइस्याइ गरेर हौसला बढाइदिनको निमित्त उहाँलाई म सम्पूर्णमा धेरै धेरै हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि तथा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, छ्याचलो नमस्कार। म महिला सहसंयोजक पम्फा तमुस्यो।
प्रीति स्मरण तथा भेटघाट परिचयात्मक कार्यक्रम समारोहका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रमुख सल्लाहकारज्यू, सल्लाहकार सदस्यज्यूहरू, त्यसैगरी तमु प्यो ल्हु सङ्घ शाखा कतारका सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न विधा तथा विभागका संयोजकज्यूहरू र आजको यस प्रीति स्मरण कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सुसम्पन्न गर्नको निमित्त पाल्नुभएका सम्पूर्ण हजुरहरूलाई म तमु प्यो ल्हु सङ्घ शाखा कतारको तर्फबाट स्वागत व्यक्त गर्न चाहन्छु र यसै प्रीति स्मरण कार्यक्रमको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
आजको यो हाम्रो औपचारिक छोटो पितृस्मरण तथा भेटघाट परिचयात्मक कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण तमु तथा गैर तमु साथीहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। विशेष गरी विगतको वर्ष झैँ यस वर्ष पनि हामीले यो पितृस्मरण गर्ने सुवर्ण महोत्सव अवसर पाएको छु र म धेरै कुरा बोल्न चाहँदैन। जति बोल्नुपर्ने पूर्ववक्ता हाम्रा संरक्षकज्यूले नै स्पष्ट गरिसक्नु भएको छ। तमु पेलु सङ्घ शाखा कतारद्वारा आयोजित वैशाख पूर्णिमाको पावन अवसरमा पितृस्मरण कार्यक्रम मार्फत आफ्नो दिवंगत पुर्खाहरूप्रति श्रद्धाञ्जली।
स्थापना साल 2014 वैशाख पूर्णिमा पितृस्मरण भेटघाट परिचयात्मक कार्यक्रम तमु जातिको परम्परागत मान्यता र मौलिकता सांस्कृतिक बमोजिम आफ्नो पितृहरूलाई पूजा गर्ने, सम्झने, प्रार्थना गर्ने, सम्मान गर्ने, मान दिने भनेकै आफ्नै यो वैशाख पूर्णिमामा हो र सम्पूर्णलाई बुद्ध जयन्तीको शुभकामना दिँदै यहाँ उपस्थित सम्पूर्ण आदरणीय हाम्रो यस तमु पेलु सङ्घमा आबद्ध रहनुभएको सदस्य तथा माननीय अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरूलाई म हार्दिक हार्दिक वैशाख पूर्णिमा बुद्ध जयन्तीको शुभकामना म टक्राउन चाहन्छु। म विकास गुरुङ, सांस्कृतिक संयोजक, तपाईँहरूको सामु अहिले उपस्थित छु। हामी टाढाको मान्छे होइनौँ है, हामी टाढाको मान्छे हो त? हामी टाढाको मान्छे होइन नि है, हामी सबै एउटै परिवार हो। परिवारको सबै हामी दाजु हौँ, भाइ हौँ, दिदी हौँ, भाइ हो नि, हो कि होइन? हो कि होइन? हाम्रो आदरणीय पत्रकार जो हुनुहुन्छ यता महेश तामाङज्यू, उहाँले हामीलाई निरन्तर रेकर्ड गरिराख्नु भएको छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। एकचोटि ताली बजाइदिनुहोस् महेश सरको लागि पनि। धेरै धेरै धन्यवाद महेश सरको लागि पनि ताली प्राप्त भयो। हामीलाई निरन्तर रूपमा उहाँले हामीले के के गर्यौँ के के गरेको छैनौँ उहाँले हामीलाई मूल्याङ्कन गरिराख्नु भएको छ है, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब हाम्रो माननीयज्यूहरूले दिनुभएको भाषण, हामीबाट भएको सबै कुरा त हामीले सायद सुनिसक्यौँ, सबैहरूलाई बोर लाग्यो होला नि है, लाग्यो अभियसली पनि होइन। अब हामी नाचघरतिर जानुपर्छ है। नाच्न तयार कतिजना हुनुहुन्छ भनेर पनि नसोधाउँ, भनेर पनि नसोधाउँ न, सबै हाम्रो सिटी।
ओहो, मान्छे पनि आइपुगेछ।
गरौँ न अनि।
गोर्खा हिले खर्क आबु गाउँपालिकाबाट हाम्रो स्थानीय कलाकार सम्माननीय पवन गुरुङज्यू। Big a big clap for him. Let's get it up.
Hello, नमस्ते सबैजनालाई।
जय।
घिरिङेली सालीसँग झ्याप्पै भेट भएको, घिरिङेली सालीसँग झ्याप्पै भेट भएको। घिरिङेली भेलु हुँदै हिम्मत बजारमा आएको, घिरिङेली सालीसँग झ्याप्पै भेट भएको। घिरिङेली सालीसँग झ्याप्पै भेट भएको। घिसिङेकी भेलु हुँदै हिम्मत बजारमा आएको, घिरिङेली सालीसँग झ्याप्पै भेट भएको। घिरिङेली सालीसँग झ्याप्पै भेट भएको। घिसिङेकी भेलु। चुलबुले सालीको हेराइ नै राम्रो, चुलबुले सालीको हेराइ नै राम्रो। संजोगले वर्ष दिनमा भेट भछ हाम्रो, चुलबुले सालीको हेराइ नै राम्रो। चुलबुले सालीको हेराइ नै राम्रो। संजोगले वर्ष दिनमा भेट भछ हाम्रो, चुलबुले सालीको हेराइ नै राम्रो। चुलबुले सालीको हेराइ नै राम्रो। संजोगले वर्ष दिनमा भेट भछ हाम्रो, चुलबुले सालीको हेराइ नै राम्रो।
कता हिँडे गीत गाउँदै कता हिँडेको, जिउ डाला कति राम्रो मुहार बन्की परेको, गीत गाउँदै कता हिँडे, गीत गाउँदै कता हिँडेको, मुहार हिँडी परेको, गीत गाउँदै कता हिँडे, गीत गाउँदै कता हिँडेको।
हस्तान्तरण गरिदिनु हुन हाम्रा संस्थाका अध्यक्ष तथा आजको यस कार्यक्रमका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सबैजनाले कृपया तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चिट्ठा उठाउनका लागि हाम्रा अध्यक्ष तथा कार्यक्रमका सभापतिज्यूलाई नै, सभाध्यक्षज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु। कृपया सभाध्यक्षज्यू आएर आजको यो भाग्यशाली एकदम घोरेर अनि तपाईँ चाहिँ आँखा बन्द गर्नु पर्यो है त। पहिला पहिला तपाईँहरूलाई थाहा छ नेपालमा गाईको पनि नोट हुन्थ्यो नि। गाईको नोट कतिमा हुन्थ्यो? गाईको नोट 25मा हुन्थ्यो। ठ्याक्कै त्यही नम्बर आएको छ। त्यसको लागि मैले यहाँ हेरेर पत्ता लाग्दैन। फेरि मैले अघि नै पनि तपाईँहरूलाई भनेको थिएँ, फाइलमा नाम छ, त्यो फाइल नहेरिकन पत्ता लगाउन सक्दैन, त्यसैले हामी नाम हेर्नेछौँ। अरे वाह वाह वाह, हाम्रो मोबाइल समात्ने सर हुनुहुन्छ, महेश तामाङजी हुनुहुन्छ।
मलाई नै हो।
धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ।
यहीँ बस्नु, त्यहीँ बस्नु, एकछिन त्यहीँ बस्नु साइडमा।
अब प्रथमको लागि हाम्रा प्रमुख अतिथि तथा तमु प्यो ल्हु संघ शाखा कतारका
प्रमुख संरक्षक पनि हुनुहुन्छ उहाँ अमर नेगे तमुज्यू। उहाँ नै अब प्रथम आजको यो भाग्यशाली चिट्ठाको चाहिँ प्रथम को पर्नुहुनेछ, कसको भाग्य खुल्नेछ। हामी नम्बर अलि नजिक नजिकै छ, त्यति धेरै टाढा छैन अघिको नम्बरभन्दा। ल भनिहालौँ, अघिको नम्बरबाट धेरै होइन, 11 मात्रै जोडेर ढिलो नगरिकन
नम्बर पनि सो गरिदिनु उता,
36 आएको छ।
नम्बर सो गरिदिनु।
36 त यहाँ अघि त मैले हाम्रो दुईजना नाम एउटै एउटै पर्नु गएको थियो यार।
यो चाहिँ महिला दिदीबहिनीहरूलाई परेको रहेछ। भर्खरै यहाँ हो गर्ने उहाँकै नजिकको लिली माया, लिली मायालाई परेको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ है त। ल स्टेजमा आइदिनु होला। अब ल यसलाई वितरणका निमित्त हाम्रा प्रमुख संरक्षक तथा प्रमुख अतिथि उहाँ पनि स्टेजमा आइदिनु हुन, अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो सेकेन्ड प्राइज हो, सेकेन्ड प्राइज। यो प्रथम आजको यो भाग्यशाली यो चिट्ठाको चाहिँ प्रथम हो, प्रथम पुरस्कार।
संजोगले मे 1 तारिक र हाम्रो वैशाख पूर्णिमा एकै दिनमा परेको चाहिँ म एकदम राम्रो छ, हामीलाई सुनमा सुगन्ध भएको छ। हामीले आजको दिनमा हाम्रो पितृ खेमाहरूलाई रमाउने दिन गर्यौँ, जसलाई गुरुङ भाषामा खेतोमा के मातोमा के गर्यौँ हामीले।
हेलो हेलो साथीहरू, आजको प्रोग्राममा मैले पाएको गिफ्ट चाहिँ अब के रहेछ भनेर चाहिँ म यहाँहरूलाई खोलेर देखाउन चाहन्छु। आज पहिलोचोटि भाग्यले अलिकति के भन्छ देखाइदिएको छ है, के रहेछ म ओपनिङ गरेर हेर्दैछु, तपाईँहरूलाई पनि देखाउँछु है। अघि नै देखिसक्नु भएको छ के थियो भनेर। यहाँनिर चाहिँ टक्कसँगले पानी तताउने चाहिँ रहेछ ओ साथीहरू। ल ल ल ल ल ओ ल, यो चाहिँ आइसकेको छ गिफ्टको रूपमा। सेकेन्ड प्राइज मैले पाएको थिएँ, आजको उपस्थितिको सेकेन्ड प्राइज हो यो। सुरुदेखि अन्तिमसम्म बस्ने जो कोहीले पनि पाउन सक्थ्यो, तर मेरो लक्किली सेकेन्डमा मेरो नाम परेको थियो। अनि यो चाहिँ ठ्याक्कैसँगले आएको छ। अझै पनि भित्र नि खोलेर हेरौँ कस्तो चिज रहेछ। अब हामीलाई गर्मी लागेछ, गर्मीमा त काम दिँदैन, जाडोमा चाहिँ काम दिन्छ होइन। ल फाइनली एउटा चाहिँ यो गजबको चिज पाइएको छ है साथीहरू। ल यो गिफ्ट चाहिँ आएको छ तमु प्यो ल्हु सङ्घ कतारबाट, सेकेन्ड प्राइज। ल है साथीहरू, ओइ देख्दो रहेछ, दामी रहेछ, ल खतरा रहेछ। Thank you, thank you सबैजनालाई है। ल यसको सामानहरू सबै यहीँ छ। ल भन्दै आजको भिडियोबाट पनि छुट्टिन चाहन्छु, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेको लागि र यो भिडियोबाट छुट्टिन चाहन्छु। भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई साथीहरू।
तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला MT Vlog।